सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सबैमा आज फेरि पनि मेरो युट्युब च्यानलको माध्यमबाट यो मिरिक अन्तर्गत पर्ने ठाउँ यो सुन्दर भ्यू पोइन्ट, यो टिङलिङ भ्यू पोइन्टको यो आजको मेरो युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई देखाउन गइरहेको छु र हजुरहरूले अन्तिमसम्म हेर्नु सक्नुहुनेछ। र यहाँबाट यो टिङलिङ यो भ्यू पोइन्टबाट देखिने दृश्य र एकदमै फगी लागिरहेको छ आज, वेदर क्लियर नभएकोले गर्दाखेरि यहाँ सम्पूर्ण दृश्यहरू देख्न सकेको छैन र पनि एकदमै रमाइलो ठाउँ छ यो मिरिक अन्तर्गत पर्ने यो टिङलिङ। यो चाहिँ हामीले यो भ्यू पोइन्ट अनि यो ठाउँ चाहिँ यो परदेश पोइन्ट होटल एन्ड रेस्टुरेन्ट को यो ठाउँ र यो बाहिरपट्टि I love Mirik लेखिएको यो सुन्दर भ्यू पोइन्ट छ र हामी आज सम्पूर्ण साथीहरूसँग यहाँनिर घुम्नको लागि आइसकेका छौँ। र यो जति पनि मैले बाहिरबाट देखिने यहाँको सुन्दर दृश्यहरू हजुरहरूलाई मेरो युट्युब च्यानलको माध्यमबाट देखाउन गइरहेको छु भने यो चाहिँ परदेश पोइन्ट होटल र रेस्टुरेन्टको यो भित्रको यो दृश्य र हामी यहाँनिर अन्य साथीहरू पनि यहाँ घुम्न आएको रहेछ र उहाँहरू पनि एकदमै गीत गाउँदै रमाइलो गरिरहेको छ र हामी पनि यहाँनिर साथीहरूसँग बसिरहेको छौँ। र हाम्रो आजको जुन चाहिँ यात्रा यो मिरिकको परदेश पोइन्ट होटल रेस्टुरेन्टको यो टिङलिङको यो सुन्दर भ्यू पोइन्टमा हामी यहाँनिर आज घुम्नको लागि आइसकेका छौँ र मैले यो भित्रको सम्पूर्ण दृश्यहरू पनि हजुरहरूलाई देखाउन गइरहेको छु। यो भित्र चाहिँ परदेश पोइन्ट होटल र यो रेस्टुरेन्ट, यहाँ खानापिनाहरू पनि पाउन सकिन्छ है खानाको लागि। अनि यहाँनिर गाउनको लागि पनि क्यारोकेको पनि बन्दोबस्त प्रबन्ध भएको छ र यहाँनिर हामी पनि यो परदेश पोइन्ट होटल रेस्टुरेन्टभित्र पसिसकेका छौँ र यहाँ हाम्रो बहिनीहरू रेस्टुरेन्टमा यहाँनिर सर्भिस दिइरहेको छ भने यहाँनिर पूजा पनि भएकोले गर्दाखेरि हामी आज यस ठाउँमा घुम्नको लागि आइसकेका छौँ। र यो चाहिँ बाहिरपट्टिको जुन चाहिँ रेलको यो डिजाइनिङ भित्रपट्टि बसेर चाहिँ खाने राखेको जग्गा बनाएको रहेछ। एकदमै रमाइलो ठाउँ छ यो है। र हजुरहरूले पनि यो हेर्नु सक्नुहुनेछ मेरो युट्युब च्यानलको माध्यमबाट। र यसरी नै मैले मेरो युट्युब च्यानलको माध्यमबाट विभिन्न ठाउँहरूको यो भ्लग हजुरहरू समक्ष पुर्याउन गइरहेको छु। र यो सम्पूर्ण मैले यो टिङलिङ भ्यू पोइन्टको सम्पूर्ण दृश्यहरू आज हजुरहरूलाई देखाउन गइरहेको छु। र यो भित्र चाहिँ यो क्यारोकेको पनि बन्दोबस्त भएकोले गर्दा बसेर गाउन पनि सकिन्छ यहाँ। हजुरहरूले यदि सङ्गीतप्रति रुचि राख्नुहुन्छ भने हाम्रो पनि यहाँनिर साथीहरू, हाम्रो भाइहरू यहाँ परदेश पोइन्ट होटल रेस्टुरेन्टभित्र आइसकेका छौँ। अनि हाम्रो पनि भाइहरूले यहाँनिर गाउन लागिरहेको छ र सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुभएका फेरि पनि हजुरहरूलाई यो मेरो भ्लगमा स्वागत जनाउँदै यो भ्लग मेरो अन्तिमसम्म हेर्न सक्नुहुनेछ। र आजको मेरो युट्युब च्यानल यतिमै अन्त गर्न लागिरहेको छु र धन्यवाद।